थ्रीको पावर 2 बाई 3 प्लस थ्रीको पावर माइनस 2 बाई 3 माइनस 2 दिएको छ। योबाट हामीले यो चाहिँ देखाउनु पर्नेछ, प्रुभ गर्नुपर्ने छ। विद्यार्थी भाइ बहिनीहरूले सम्पूर्णलाई ध्यान दिएर सुन्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्ने पनि आश गरेको छु। हेरिदिनु भयो भने पक्कै नै बुझ्नुहुनेछ। अरू बाँकी भिडियोहरू अर्को भिडियोमा पनि आउने नै छ, म डेली अपडेट गर्ने नै छु। केही नभए कमेन्टमा लेखिदिनु होला भन्न पनि चाहन्छु। अब म सुरु गर्न गइरहेको छु। एक्स स्क्वायर बराबर थ्रीको पावर 2 बाई 3 प्लस थ्रीको पावर माइनस 2 बाई 3 माइनस 2। हामीले जस्तै हेर्दा मानव थ्रीको पावर 1 बाई 3 र थ्रीको पावर माइनस 1 बाई 3 गर्दा के आउँछ त भने थ्री बेस एउटै छ, थ्री थ्री छ, बेस एउटा राख्ने, पावर जोडिन्छ, 1 by 3 minus 1 by 3। थ्रीको पावर वान थ्री थ्री मानव 1 बाई 3 र 1 बाई 3, यो थ्री एउटा लग्ने, माथिको जस्ता तस्तै सार्ने। वानमा वान घटायो जिरो, अपन थ्री भनेको थ्रीले जिरोलाई डिभाइड गर्दा जिरो हुन्छ। फेरि थ्री अपन जिरो भयो भने इन्फाइनाइट हुन्छ। अब यो र यो कट्यो, यो भनेको जिरो, थ्रीको पावर जिरो भने वान, फोरको पावर जिरो भने वान, सिक्सको पावर जिरो भने वान, एक्सको पावर जिरो भने वान, लेटरको पावर अथवा नम्बरको पावर जिरो भए वान हुन्छ। एक्स स्क्वायर जस्ता तस्तै थ्रीको यो टूलाई हामीले यता टू छ भने यता फर्मुला लिनको लागि यो टू चाहिँ बाहिर झिक्ने, टूको ठाउँमा वान रह्यो, थ्री जस्ता तस्तै बाहिर टू झिक्ने, प्लस यो टूलाई बिचमा राखौँ न, बिचमा राखौँ किनभने फर्मुलाको टू नै हुन्छ, पछि एबी थपिन्छ, प्लसको प्लस थ्रीको पावर माइनस राख्ने, यहाँ टू बाहिर झिकौँ, यो थ्री होल पावरमा टू, यो टू बाहिर झिकेको यो टू पनि बाहिर आउँछ। आइसकेपछि हामीले थ्रीको पावर 1 बाई 3 जस्ता तस्तै मानौँ ए माइनस बीको होल स्क्वायर भनेको A square minus 2 AB plus B square। यहाँ टू फर्मुला हो, यो टू फर्मुला अटोमेटिक छ। एबी राख्यौँ, एबी कुन, यो र यो थप्यौँ भने एबी थप्यौँ भने टू एबीको फर्मुला जान्छ। यो र यो थप्दाखेरि फेरि चाहिँ के हुने रहेछ त, वान टू इन्टु वान गरेर टू नै हुने हो, माइनस टू थ्रीको पावर 1 बाई 3 फर्स्टको ए अनि बी बनाउनको लागि थ्रीको पावर माइनस 1 बाई 3 थपेको एबी प्लस बी स्क्वायर भनेको यो छँदैछ, दिएको छ गिभन, यसलाई जस्ता A square minus 2 AB plus B square भनेको ए माइनस बीको होल स्क्वायर। यो टू अटोमेटिक छ, यो भनेको वान हुन्छ, यहाँ वान देखाएँ, वान मल्टिप्लाई गर्दा टू मल्टिप्लाई गर्दा वानै ए टू नै हुने हो, त्यही कारणले यो फर्मुला जान्छ। एक्स स्क्वायर यहाँ टू छ, त्यही कारणले ए माइनस बीको होल स्क्वायर, ए भनेको फर्स्टको, बी भनेको लास्टको, माइनस 1 बाई 3को होल पावर टू। यो र यो कट्छ, फेरि पावर पावर कट्छ इक्वलमा। मानव एक्स स्क्वायर छ भने फोर टूको स्क्वायर हुन्छ, यो माथिको पनि काट्न पाइन्छ, एक्स बराबर टू। अनि टूको पावर एक्स बराबर टूको पावर थ्री भयो, यो पनि काट्न पाइन्छ, बेस पनि काट्न पाइन्छ, फेरि पावर पनि काट्न पाइन्छ, इक्वल गर्ने। अब के गर्ने, बाँकी रहेको लेखिदिने, थ्रीको पावर 1 बाई 3 माइनस थ्रीको पावर माइनस 1 बाई 3। अब के गर्ने, पूर्वमा त क्युब छ, यहाँ थ्री छ, थ्री भएपछि के गर्ने, क्युबिङ अन बोथ साइड गर्नु पर्यो। क्युबिङ अन बोथ साइड, दुइटैतिर क्युब गर्नु पर्यो। एक्स क्युब बराबर थ्रीको पावर 1 बाई 3 माइनस थ्रीको पावर 1 बाई 3को होल क्युब गर्ने, ए माइनस बीको होल क्युब। हामीलाई थाहा छ ए माइनस बीको होल क्युबको फर्मुला यो पनि हो, A cube minus 3 A square B plus 3 A B square minus B cube हो। तर A cube minus B cube, अब यी दुईटामा कमन लिँदा थ्री एबी हुन्छ, यहाँ चाहिँ A minus into plus minus B bracket दिँदा अब यो फर्मुला लगाउने हामीले, यो फर्मुलामा ए क्युब यो जस्ता ए क्युब भनेको थ्री 1 बाई 3को होल क्युब, बी क्युब भनेको थ्री माइनस 1 बाई 3को होल क्युब, बी क्युब माइनस फर्मुलाको थ्री, ए भनेको यो राख्ने थ्रीको पावर 1 बाई 3 र बी भनेको थ्री माइनस 1 बाई 3 हो।
तर ए माइनस बी माथि छ, ए माइनस बी, ए भनेको यो 3 को पावर 1/3 माइनस 3 को पावर 1/3 पावर, यो 3 र 3 काट्न मिल्छ, यो 3 र 3 कट्छ, यहाँ 3 को पावर 1 बच्यो, यहाँ नजिक 3 को पावर माइनस बच्यो, यहाँ 3, यो भनेको कति 1, ऊ यहाँ लेखेको छ, यो भनेको 1, यहाँ चाहिँ मैले देखाइदिएको छु 3 इन्टु 1, यो भनेको 3 को पावर 1/3 माइनस 3 को पावर माइनस 1/3, यो र यो सेम हो, यो र यो सेम भए एक्स लाग्ने, एक्स क्युब बराबर 3 माइनस यो भनेको 1/3 हो, पावर यो माइनस भए अपनमा राख्ने, 1 अपनमा तल राख्ने, यो 3 इन्टु 1 भनेको 3x नै हो। अब के गर्ने भने एक्स क्युब जस्ता 3 3 जा 9, 9 मा 1 घटाए 8 अपन 3 माइनस 3x, यसको एलसिएम लिनु पर्यो। एक्स क्युब जस्ता तस्तै, एक्स क्युब जस्ता तस्तै 3 1 जा 3 भयो, यसले यसलाई मल्टिप्लाई गर्दा 8 हुन्छ, माइनस 3 3 जा 9x, यो यता आउँदा के हुन्छ 3x cube भयो, 9 छ भने plus 9x is equal to 8। Prove हामीले जे देखाउनु पर्ने हो सुरुबाट गर्ने, त्यहाँबाट उतातिर प्रुभ गर्नुपर्ने हो यसको answer. In the figure PQ is the height of house भनेको छ, यो हाइट हाउस भयो, AB is the height of man, यो म्यान भयो, एबी भनेको हाइट अफ म्यान भयो, यो म्यान हो भने यो माथि चाहिँ हाउस दिएको छ है, यहाँदेखि यहाँसम्मको टोटल हाउस हो। हाइट अफ म्यान एबी भनेको 1.6, एदेखि बीसम्म 1.6 हो भने आरदेखि क्यू पनि कति भयो 1.6 मिटर नै हुन्छ। यो एबीसँग कुन हुन्छ आरक्यू हुन्छ न, एबीसँग आरक्यू बराबर हुन्छ, यो जति छ त्यसको लेन्थ आरक्यू हुन्छ, जस्तो रेक्टेङ्गलको यसको हाइट र त्यताको हाइट सेम हुन्छ, बराबर हुन्छ हैन, ब्रेथ ब्रेथ इक्वल लेन्थको लेन्थसँग इक्वल भने जस्तै एबी जति हुन्छ आरक्यू पनि सेम त्यही हुने भयो। अब अर्को चाहिँ दिएछ पिक्यू भनेको पीदेखि क्यूसम्मको लेन्थ चाहिँ 11.6 छ, पीदेखि क्यूसम्मको लेन्थ 11.6 छ। राइट the name, नाम लेख अरे, the angle, एंगलको नाम form by the line of sight AB, एदेखि पीसम्मको line दिएको छ अरे, साइट हेर्ने दृष्टि भनेको, साइट भनेको हेर्ने दृष्टि with the horizontal line AR, AR सँग के बन्यो एआर लाइन छ, यो लाइनसँग अरे यसमा चाहिँ एंगल कुन छ भनेर द नाम लेख अरे कि solution the name of angle, angle के त पिएआर, पिएआर यहाँ हामीले कुनै ठिटा मान्दा पनि भयो, सिधै एंगल लेख्दा पनि भयो, त्यसको नाम लेख मात्रै भनेको छ। यो एंगलको नाम ठिटा भयो, यता हेर, यो भनेको के हो ठिटा भनेको पिएआर, पिएआर भनेको कति छ त ठिटा भनेर नाम लेख भनेको छ। साइड भनेको हेर्ने दृष्टि अरे, एबाट कुनै मान्छेले माथि हेऱ्यो अरे कि त्यो एंगलको नाम लेख भनेको। अपरदेखि डाउनमा हेर्नुलाई के भनिन्छ डिप्रेसिएसन भनिन्छ, डाउनदेखि अपवार्डमा हेर्नुलाई इलिभेसन भनिन्छ। Find the length of PR, पीदेखि आरसम्म लेन्थ। अब यो बराबर भने पहिला चाहिँ के लेखौँ भने एबी जति हुन्छ आरक्यू पनि त्यति हुन्छ, 1.6 मिटर हुन्छ। अब पीदेखि क्यूसम्मको लेन्थ 11.6 मिटर भए length of PR, PR को लेन्थ कति हो भने टोटलबाट यो घटाइदियो भने माथिल्लो भाग आउँछ। भन्यो भने PQ minus RQ, PQ भनेको 11.6 बाट आरक्यू भनेको कति छ त आरक्यू र एबी बराबर भने 1.6 घटाउनु पर्यो। 11मा 1 घटाए 10, 6मा 6 घटाए 0 हुन्छ, 10 मिटर आउँछ। लेन्थ अफ पिआर भनेको 10 मिटर। यो 10 मिटर हो भने 10 र 1.6 घटाए 11.6 नै हुने हो, त्यो जोड्यो भने त्यति नै बराबर हुन्छ।
अब अर्को दिएको छ फेरि बी। अब सी नम्बर, यसको सी डी सम्म एकै मार्क्सको हो। सी नम्बरको क्वेसन, if angle दिएको छ, एंगल PAR बराबर 60 degree, what is the distance? अब डिस्टेन्स आयो, distance between man and the house, find it भनेको छ। अब एंगल चाहिँ यहाँ कति डिग्री दिएछ? थिटाको ठाउँमा 60 डिग्री भने what is the distance भनेको ए देखि आर सम्मको डिस्टेन्स अथवा बी देखि क्यू सम्मको डिस्टेन्स भनेको यो हाउसको हो, पी देखि क्यू सम्म हाउस भयो, यो मान्छे यहाँ छ, यहाँबाट माथि हेर्दाखेरि त हाउसको टपमा हेर्दाखेरि 60 डिग्रीको एंगल बनायो। What is the distance between man and house? यो भनेको पी देखि क्यू हाउस, म्यान ए देखि बी सम्मको, यहाँबाट हेऱ्यो ए देखि यहाँसम्मको डिस्टेन्स भनेको बिचको लागि भनिन्छ, डिस्टेन्स निकाल भन्ने। अब डिस्टेन्स निकाल्दा एंगल दिएको छ, पहिले लेखौँ एंगल PAR बराबर 60 डिग्री। एंगल डिस्टेन्स कुन निकाल्ने? डिस्टेन्स भन्यो भने AR भन्नु र BQ भन्नु एउटै हो, ए यो छैन। अब P देखि के छ? PR कति छ? 10 मिटर छ। PR लाई के भनिन्छ? 90 को अपोजिटलाई एच, थीटाको अपोजिटलाई P। यो 10 मिटर हो, यसलाई हामीले P भन्ने हो, यो बेस हो। अब PR लाई हामीले के गर्ने? पर्पेन्डिकुलर। P भनेको पर्पेन्डिकुलर, B भनेको बेस, बेस भनेको डिस्टेन्सलाई बेस भन्ने हो, बेस भनेको B लेख्ने। अब P by B भनेको के को रिलेसन हुन्छ? टेन थीटा बराबर P by B। Tan कति डिग्री? 60 डिग्री राख्नु पर्यो। P भनेको 10 मिटर, B भनेको डिस्टेन्स निकाल्ने हामीले कुन हो? AR। Distance भनेको एदेखि आरसम्म डिस्टेन्स। टेन 60 को भ्यालु कति हुन्छ? टेन 60 भनेको √3, 10 metre upon AR। AR कहाँ जान्छ? रुट थ्रीको ठाउँमा, रुट थ्री चाहिँ AR को ठाउँमा जान्छ। AR बराबर 10 metre upon √3। Divide गर्दा कति आउँछ यसको? यो नै डिस्टेन्स बिट्विन हो,
5.77. 77.
5.77 metre आउँछ। The distance लेख्ने त लास्टमा distance between man and house is 5.77 meter। पछाडि धेरै आउँछ अथवा डेसिमल भन्दा पछाडि तिनवटा पोइन्ट लेख्दा हुन्छ यो। अब अर्को डी नम्बरको question, in which condition PR is equal to AR, write reason। Write reason भनेको छ कुन कन्डिसनमा हुन्छ भनेपछि। अब PR यहाँ दिएको छ, गिभन पहिला दिएछ, PR बराबर AR पनि इक्वल हुन्छ, यो PR सँग अरे AR पनि इक्वल हुन्छ भने दुईटा दिएको छ। हामीले PR र AR छ भने टेन थिटाको फर्मुला लगाउँ। टेन थिटा बराबर P upon B हुन्छ। टेन थिटा बराबर P भनेको कुन हो? PR हो। PR, P देखि R सम्मको लेन्थ हो, B भनेको बेस भनेको डिस्टेन्सलाई भनिन्छ, AR। अब हामीले PR लाई AR पनि लेख्न सक्छौँ अथवा AR लाई PR पनि लेख्न पाइयो। यहाँ इक्वल भनेको छ नि त, दुइटै इक्वल, यो र यो कट्यो, 1 हुन्छ। टेन थिटा बराबर 1 भनेको टेन 45 को भ्यालु 1 हुन्छ। टेन टेन कट्यो, थिटा बराबर 45। टेन 45 को मान जहिले पनि अलवेज इक्वल हुन्छ, P र B perpendicular र बेस चाहिँ इक्वल हुन्छ। P भनेको यो र यो टेन भयो भने यहाँ मानौ यहाँ 10 मिटर भयो, यहाँ पनि 10 हुन्छ, 50 भयो, यहाँ पनि 50 हुन्छ। कति बेला? टेन 45 भएको बेला। रिजन के लेख्ने?
रिजन हामीले यहाँ नै लेखिसक्यौँ, यही नै हो, हामीले देखाएर गरिसक्यौँ। टेन 45को भ्यालु पी र क्यू पर्पेन्डिकुलर बेस इक्वल हुन्छ। एन्सर ध्यान दिएर सुन्नु। क्वेसन नम्बर 15मा एसीमा आउने क्वेसन हो। 15 नम्बरको क्वेसन, यो चाहिँ लास्ट स्ट्याटिक्स च्याप्टरबाट हो। यहाँ the monthly expenditure of some family भनेको छ। महिनाको चाहिँ अरे एक्सपेन्डिचर भनेको खर्च, अफ सम फ्यामिली केही परिवारहरूको दिएको छ तल गिभन। एक्सपेन्डिचर भनेको खर्च इन थाउजन्ड भनेको 10,000देखि 20,000सम्मको एक्सपेन्डिचर हो। यो चाहिँ दिएछ। यो कुन सेरिज हो भने कन्टिन्युस सेरिज हो। 20देखि 30,000को उसमा डिफरेन्ट दिएको छ, 30देखि 40 होइन, 40देखि 50, 50देखि 60 दिएको छ। यहाँ चाहिँ नम्बर अफ फ्यामिली भनेको 10,000देखि 20,000सम्मको चाहिँ नम्बर अफ फ्यामिली 3जना रहेछन्। 20देखि 30,000सम्मको खर्च गर्ने चाहिँ 2जना फ्यामिली रहेछन्। 30देखि 40 5 होइन 6 4। अब what does L represent in the formula? Formula दिएको छ तर एलले के जनाउँछ भने कहिलेकाहीँ एफले के जनाउँछ भन्नु पनि सक्छ, अनि सिएफले के जनाउन सक्छ भन्नु पनि सक्छ, एलले के जनाउँछ भन्नु पनि सक्छ। यहाँ चाहिँ L represent lower class, L भनेको लोयर क्लास हो है, lower class interval, lower value of class interval लेखौँ, lower value of class interval. यसमा चाहिँ लोयर भ्यालु भनेको कस्तो भने जस्तै 10देखि 20 भन्यो भने 10 भने त लोयर हो, सबभन्दा सानो। अनि सिएफ भनेको कमुलेटिभ फ्रिक्वेन्सी हो, सिएफ भनेको कमुलेटिभ फ्रिक्वेन्सी। हामीले एफको लाइन यो हुन्छ भने यो जोड्दै जानुलाई सिएफ अहिले लेख्छौँ। एफ भनेको फ्रिक्वेन्सी हो, यो दिएको फ्रिक्वेन्सी हो। जस्तै 10देखि 20सम्मको खर्च गर्ने चाहिँ 3जना रहेछन्, 3जना रिपिट भएको फ्रिक्वेन्सी हो। 20देखि 30सम्मकोलाई 2जना भयो, यो फ्रिक्वेन्सी हो। 30देखि 40 भनेको एफलाई फ्रिक्वेन्सी भनिन्छ। अब मिन निकाल्नको लागि यो साह्रो एक्सपेन्डिचरलाई हामीले के मानौँ, एक्स लेखौँ, अनि नम्बर अफ स्टुडेन्टलाई एफ लेखौँ। हामीले सिएफ समेसन एफ भन्नु र एन भन्नु एउटै हो। फेरि यो एक्स भनेको 10देखि 20, 20देखि 30, 30देखि 40, 40देखि 50, 50देखि 60 यो दिएको छ गिभन। अब यसमा चाहिँ 3 2 5 6 4। अब यो चाहिँ यहाँ सिएफ लेख्नु परेन, मिनमा सिएफ चाहिन्न, मिडियनमा सिएफ लेख्नुपर्छ। मिनमा चाहिँ के गर्ने भने यसको मिड भ्यालु, मिड भ्यालुज भनेको जसलाई एमले जनाइन्छ, एमले डिनोटेड गर्ने। 10 र 20 को बिचमा निकाल्नुको लागि 15 हुन्छ, 10 र 20 जोड्ने डिभाइड 2 गर्ने, 30 30 दुई भनेको 15 हो। 20 र 30 को बिचमा 25 पर्यो, 30 र 40 35 पर्यो, 40देखि 50 45, 50देखि 60 55 भनेको यो र जोड्ने डिभाइड 2 गर्ने। यो एन भनेको जोड्ने, 3मा 2 जोड्ने 5, 5 5 10, 10मा 6 16 4 20 हुन्छ। अब हामीलाई एफ र एम चाहिन्छ, एफ र एफ। यो एनलाई अर्कोमा अर्थमा एफ सिएफ पनि भन्न पाइयो, समेसन एफ पनि भन्न पाइन्छ। यो एफ लेखेको, एफ भनेको कोलमलाई जोड्नु हो के, यो भनेको समेसन हो, समेसन एफ। 15 3 जा 45, ल जोड्दा 15 25 2 जा 50, 35 5 जा 5 5 जा 25, 5 जा 15 175, 45 5 6 जा 30, 6 4 जा 24, 24मा 3 जोड्यो भने 27, 54 5 जा 20, 5 4 जा 20, 22। अब यसलाई प्लस गर्दा समेसन एफएम भन्छ, समेसन एफएम यसलाई जोडौँ।
760।
कति?
760।
760। अब मिन निकाल्ने formula summation FM by N। Summation भनेको 760 छ, एन भनेको कति छ? 20 छ, 0 0 कट्छ, 2 3 6, 2 8 38 एन्सर आयो। यो भनेको मिन आयो। मिन आइसकेपछि अब मिडियन निकाल्नु पर्यो। फेरि अर्को क्वेसनमा छ, सी नम्बरको question. By what percentage of mean? Mean त यहाँ निकाल्यौँ। अब मिन निकालिसकेपछि हामीलाई के चाहियो? Less than the median. Median निकाल्यो भने अनि पछि लेस देन कतिले कम छ त्यसको पर्सेन्टेज निकाल्यो। सुरुमा हामीले फेरि एउटा यसैमा कोलम बनायो भने हुन्थ्यो। फेरि मैले एउटा कोरेँ, फेरि या एक्सपेन्चरलाई एक्स भनेको 10देखि 20, 20देखि 30, 30देखि 40, 40देखि 50, 50देखि 60 हो। यहाँ चाहिँ के चाहिन्छ भने सिएफ चाहिन्छ। एफ भन्ने यो छ। अब एफको कोलममा एफ भनेको कति छ? 3 अनि 2 5 6 4। यो एन जोड्यो भने हामीले कति बनायौँ? 20 नै हो। अनि सिएफ भनेको कमुलेटिभ फ्रिक्वेन्सी।
के?
कमुलेटिभ फ्रिक्वेन्सी भनेको प्रिसिडिङ the classes भन्छ, प्रिसिडिङ the frequency भन्छ। फ्रिक्वेन्सी भनेको पहिलेको यो 3 छ भने 3 जस्ता तस्तै 3 छ यो राख्ने, 3मा 2 जोड्ने 5, 5मा यो 5 जोडे 10, 10मा 6 जोडे 16, 16मा 4 जोडे 20, फेरि त्यही जोडेर यहाँ 20 नै भयो, टोटल नै हुन्छ। अब यहाँ को चाहिन्छ? सिएफ पछाडि केही चाहिँदैन, जस्ता यति नै लेख्ने, सिएफ र एफ मात्रै भयो। अब यो भइसकेपछि हामीले सिएफ किनभने यसको लागि मिडियन निकाल्नु लागि मिडियन क्लास निकाल्नु। मिडियन क्लास भनेको N by 2 TH item, N भनेको 20 बाई 2, 20 बाई 2 भनेको 10 हो। 10 आइटममा कति पर्छ? कुन क्लास पर्छ? 3 भन्दा बढी 10 भनेको एक्ज्याक्ट 10 आएको छ, 10 भन्दा के आयो? मानव यहाँ चाहिँ 11 आयो भने तल्लो लिने, 11.5 आयो भने तल्लो लिने, 14.5 आयो भने यो 16को लाइन लिने, अब 16 लिने। अब 10 भन्दा बढी के आयो? 50, यहाँ 10 छ, मानव कति आयो? 15.5 आयो भने 16 लिने। अहिले त एक्ज्याक्ट 10 आएको छ, यही कुरो लिने। यसको क्लास भनेको कति हो? 30देखि 40, जसलाई एल भनेको 30 भन्छौँ, आई भनेको डिफरेन्ट फरक हो, यो दुईटैको डिफरेन्ट भन्छौँ, क्लास इन्टरभल भन्छ जसलाई, different of class interval. I भनेको डिफरेन्ट अफ क्लास इन्टरभल हो, यही सोध्छ फेरि आई। अब एफ भनेको कुन हो? एफ भनेको यो बिचको लिने 5, सिएफ भनेको कति? योभन्दा माथिल्लो लाइन 5 लिने। सिएफ भन्यो भने यो जुन लाइन लियौँ यो लाइनभन्दा माथिल्लो लिनुपर्छ, एफ भनेको यो बिचको लिनुपर्छ एफको कोलमको। अब मिडियम निकाल्ने, यो मिडियन क्लास हो भने अब मिडियन निकाल्नुपर्छ। L plus N by 2 minus CF upon F into I. L भनेको 30, एन बाई 2 भने हामीले यहाँ पनि निकाल्यौँ 10, माइनस सिएफ भनेको 5 अपनमा एफ भनेको 5 इन्टु I भनेको 10। पहिला के गर्ने भने यो 30 भनेको यसको अपनमा होइन, यतातिरको सिम्प्लिफाई गर्ने, बल्ल यो 30 पछि लास्टमा जोड्ने। यो र यो घटाए कति भयो? 5 इन्टु 10 अपनमा 5 30, 5 10 जा 50, 5 र 5 काट्न पनि मिल्छ, यहाँनिर 1 50 अपन 5 भनेर 10 आउने हो, यो भनेको 40। अब पर्सेन्टेज निकाल्नु, percentage of mean is less than the median. Median कति आयो? 40। 40 भन्दा कतिले कम छ भन्यो भने अब यसको पर्सेन्टेज अफ पर्सेन्टेज निकाल्नु, 40 माइनस 38 अपनमा कुन नम्बर राख्ने? कतिले लेस भनेको 40 राख्ने, इन्टु 100 पर्सेन्टमा लिँदा 100 गर्ने। 2 अपन कति?
40 इन्टु 100 हो। यसमा थाहा पाउनु पर्यो, लेस देन भन्दा भने मिडियन भन्दा कतिले मिन कम छ भन्यो भने त 40 राख्नु पर्यो, कतिले मोर छ भनेको मिनको भ्यालु राख्नु पर्छ। तल 0 2 कति जा 20 जा, 20ले 100लाई काट्यो भने 25 जा 100, अथवा 100 2 जा 200, 200ले 200 40ले डिभाइड गर्दा 5 जा हुन्छ, 45 जा 200 हुन्छ, अनि 5 आयो। 2 20 जा 40, 25 जा 100, 5% यसको ऊ रहेछ। How many maximum number of family? अब अर्को छ क्वेसन। यो लास्टको के गर्ने भने मिडियन निकाल्ने, पर्सेन्टेज निकाल्दा 40 माइनस 38 भनेको मिडियन भन्दा कतिले मिन कम छ भने मिडियनको 40 माइनस 38।
पछाडि छन् देखिरहेको।
अब तल कुन राख्ने भन्ने थाहा पाउनु पर्यो। तल चाहिँ यदि मोर भन्यो भने, योभन्दा मोर भने 38 राख्ने, लेस भन्यो भने 40 तल राखेर गर्ने, घटायो भने 2 upon 40 into 100, 4 2 into 100 200 upon 40 भनेको 5% हुन्छ। 40ले डिभाइड गर्दा 5% हुन्छ। How many maximum number of family भनेको म्याक्सिमम नम्बर निकाल्ने। म्याक्सिमम भनेको विद्यार्थी सङ्ख्या कति छन्। There are two A there are who expense भनेको कुन चाहिँ less than the median. Median कति छ? 40 छ। 40 छ भने लेस देन भन्यो भने यो 40 हामीले 30देखि 39सम्मको नम्बर गर्छौँ नि त, हो 30देखि 39सम्म नम्बर गर्छौँ भने 40 त परेन। लेस देन 40 भनेको 40 भन्दा कम भनेको कति छन्? यो नम्बरलाई जोड्ने नम्बर अफ स्टुडेन्ट भन्ने। नम्बर अफ स्टुडेन्ट कति? 3 प्लस 2 प्लस 5 भनेको कति भयो? 10 होइन? 10 number of family है, नम्बर अफ फ्यामिलिज भन्ने भयो। यति एन्सर हो। अब यसलाई
बन्दै गर्दै।